ल अब चाहिँ एकचोटि टेस्ट हानिदिउँ है। तरिकाले जाउँ। यो कुइरे आज के हुँदैछ है, आज के गर्दैछ यसले आज, यसले के के गर्दैछ आज। सो मैले कुदाउने बाइक चाहिँ यही हो। अनि यो चाहिँ मेरो यो फोन निस्किनु भइहाल्यो। अनि तर मैले सिक्ने बाइक चाहिँ यो अलिक पुरानो छ, पुरानो भयो भने ठिकै छ, राम्रै कन्डिसनहरू छ, सिक्नले चाहिँ जस्ट not bad है। तर अब सुरु गरौँ। के छ, सन्चै हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक र सन्चै नै छु। सो फेरि पनि एनदर भ्लगमा welcome छ तपाईँ सबैजनाले। सो आजको भ्लग चाहिँ के बारे हुनेवाला छ भने चाहिँ सबैलाई थाहा छ होला, म चाहिँ बाइकको लाइसेन्स निकाल्ने प्रोसेसमा छु। सो आज चाहिँ हिजो मैले फर्मसम भरिसकेँ, अनि आज चाहिँ मैले ट्रायल दिने सेन्टरमा गएर चाहिँ बायोमेट्रिक गरेर सबै कम्प्लिट सकेर आइ पनि सकेँ। सो भोलि मेरो लिखितको एक्जाम छ, सो पर्सि ट्रायल। अनि अब चाहिँ के गरौँ जस्तो लागिरहेको छ। म चाहिँ बाइक जुन ठाउँमा सिकिरहेको थिएँ ड्राइभिङ सेन्टरमा, सो त्यहाँ गएर चाहिँ मैले ट्रायलको आजै फुल एकदम दामी तरिकाले, एकदम प्रपर तरिकाले चाहिँ जहाँ त्यस्तो हुन्छ त्यही पनि त्यस्तै गरेर चाहिँ गर्ने छु। सो त्यो बारे भ्लग चाहिँ आज म तपाईँलाई फुल सेयर गर्नेछु। अनि बायोमेट्रिक हुँदाखेरि चाहिँ के कस्तो हुँदो रहेछ, सो मलाई पनि थाहा छैन, सायद तपाईँहरू कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। थाहा नहुने मान्छेहरूले चाहिँ म यसै भिडियो मार्फत चाहिँ फुल इन्फर्मेसन जानकारी दिनेछु। सो आजको भिडियो चाहिँ, सरी आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ प्लस इन्फर्मेटिभ हुनेछ। सो त्यसैले लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। सो म रेडी पनि भइसकेँ, अब let's go. ल अब चाहिँ लाग्यौँ है चट्ट असनबाट। तर गाडीहरू चाहिँ एकदम आउँछ यहाँ चाहिँ। सो अलिकति आमामा ल न यार, त्यस्तो केही छैन, कभी कभी यस्ता होता है। ल यहाँतिर थोडा खुल्ला छ है एरिया, उताको भन्दा चाहिँ अलिक खुल्ला छ। उता अलिक भिडभाड, तर यहाँतिर चाहिँ त्यस्तो भिडभाड छैन है। तर गाडीहरू चाहिँ आइरहेको छ, तर पनि त्यस्तो खचाखचै छैन, त्यसैले इजी जाने हो, लाइक इजी। यो मेरो यो ब्रेक त्यस्तो राम्रो काम गरिरहेको छैन क्या आज, आजभन्दा नि पहिल्यैबाट त्यो धेरै भिडभाड चाहिँ झ्याप झ्याप लगाइराख्नुपर्छ नि ब्रेक, त्यही भएर त्यस्तो राम्रो प्रपर लाग्दैन क्या। अघि यताको चाहिँ लाग्छ प्रपरै, तर यो मेरो यो जुन पछाडिको ब्रेक चाहिँ त्यस्तो राम्रो छैन। त्यही पनि केही छैन, कन्ट्रोल हुन्छ, not bad. यो फेरि मेरो साइकल अब त पुरानो भइसक्यो, अनि पछाडिको त्यो बडी त्यो पाइरलमा हान्दा किर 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 गरेर बज्छ क्या, के बज्छ बज्छ। अब चाहिँ बिदा माग्न आँट्यो होला, सो त्यही भएर। तर पनि धेरै साथहरू दिएको छ, त्यही भएर चाहिँ माया लाग्छ। ओह्रालोमा चाहिँ होस् मजा आउँछ, सर गइन्छ त, हावा पनि सर त्यो खालको आउँछ। अनि अझ लाइक अमेजिङ। आहा, यो गर्मी बढेको छ नि त काठमाडौँमा फेरि, त्यही भएर गर्मी छ क्या अहिले, त्यही भएर चाहिँ हावाहरू बढी, ए हावा अरे गर्मी अलिक बढी हुन्छ क्या, अनि ओह्रालोमा चाहिँ हावा खतरा चल्छ। सो ओ जाम परिरहेको रहेछ यार त्यहाँ त। सो म चाहिँ माथिपट्टि कट्नुपर्छ, त्यही भएर माथि माथिबाट टिप्नुपर्छ, फेरि उडाइदिन्छ नि फेरि। So like easy easy. यो यता माथिपट्टि हो, अझ थोरै भित्र गल्लीभित्र बस्नुपर्छ म चाहिँ। सो मेरो साइकल यता चाहिँ बाटो हल्का बिग्रेको छ क्या, तर साइकल चाहिँ अफरोड पनि मजा आउने हो, तर मेरो साइकल त्यस्तो छैन नि त, अब त्यही भएर चाहिँ चाको पर्दो छ क्या। यसो गर्मीमा पनि कहाँ छोड्छ मान्छेहरूले। म चाहिँ साइकल यहाँ रोक्छु जहिले। अनि सिक्ने मान्छेहरू त अहिले सिकिरहेको छ अझै पनि। र म चाहिँ साइकल यहाँ राखेँ है, अब गएर हानिदिने हो म पनि। अब लाइसेन्स हेरौँ निक्लिन्छ निक्लिँदैन के कस्तो हुन्छ होइन। हेलो दाई, आराम हुनुहुन्छ? हजुर दाई आराम। आज त लगभग 13 दिन पुगिसक्यो है कि 14 दिन, 13 दिन।
अब त पर्फेक्ट भइगयो होला नि।
ए यताबाट हजुर दाइ, अब भोलि लिखित छ दाइ।
भोलिदेखि छ?
हजुर।
हुन्छ। अब बाइकहरू चाहिँ चट्ट यतातिर चट्ट नै छ भने चाहिँ हेरेर कुन कम्फर्ट लाग्छ हो त्यो हेरेर चाहिँ कुदाउनुपर्छ। प्रायः चाहिँ म एक नम्बर भएको कुदाउँथेँ। ल म चाहिँ सिक्ने ठाउँमा आइसकेको छु। सिक्ने सेन्टर चाहिँ यही हो है। सिक्ने बाइक मैले यही हो। अनि यो लोकेसन यो एरिया चाहिँ यही हो। चट्ट यता चाहिँ त्यो उकालोहरू भयो, यो लेन, अनि यता हान्ने ठाउँ चाहिँ यहाँ छ, अनि अफिस चाहिँ त्यता भयो। अनि सो मैले कुदाउने बाइक चाहिँ यही हो। अनि यो चाहिँ मेरो यो फोन निस्किनु भइहाल्यो। अनि तर मैले सिक्ने बाइक चाहिँ यो अलिक पुरानो छ, पुरानो भयो भने ठिकै छ, राम्रै कन्डिसनहरू छ, सिक्नले चाहिँ जस्ट not bad है। ल त अब सुरु गरौँ। ल अब बाइक चाहिँ यही हो। सो सुरु पनि गरिदिइहालौँ होइन, किनकि यहाँ त प्रत्येक सेकेन्ड सेकेन्डको टाइम प्लस भइरहेको हुन्छ त। सो यहाँ चाहिँ प्रत्येक सेकेन्ड सेकेन्डको यहाँभित्र छिरिसकेपछि बाइक छुइसकेपछि चाहिँ प्रत्येक सेकेन्डको उनीहरूले एड गरिरहेको हुन्छ क्या। अनि सो सुरुमा एक राउन्ड चाहिँ हान्नु जरुरी छ है मलाई चाहिँ, कन्ट्रोल गरेर लाने ओह्रालोमा। त्यही यो तल यो जति यो लाइन कटेर गइन्छ नि त्यतिखेर पनि तल रोक्नुपर्छ है, पर्दैन?
उकालोमा
होइन, त्यो उकालोभन्दा यता अगाडि कि त्यो लाइट बल्दा पनि रोक्ने हो?
त्यो ब्रेकर लाइट चाहिँ रातो पहेँलो बल्यो भने रोक्नु पऱ्यो। जेब्रा क्रसिङ जहाँ छ हो त्यहाँनिर रोक्नु पऱ्यो कि त्यसलाई जेब्रा क्रसिङले नछोइकन रोक्नु पर्ने हो क्या है।
ए हजुर, ए
अब रातो पहेँलो बल्यो भने रोक्ने, अब हरियो बलिरहेको छ सुई जाने।
ए हरियो बल्यो भने चाहिँ सुसी जाने।
हरियो बल्यो भने सुई जाने।
जस्तै हामीले त यहाँबाट इन्ट्री हुने, एक राउन्ड हान्ने, अनि त्यहाँबाट सट्ट जाने, त्यहाँ बल्छ भने रोक्ने, अनि उकालोमा एकचोटि रोक्यो, सट्ट अनि ओह्रालोमा एकचोटि रोक्यो, त्यति नै होइन। कहिले इजी लाग्छ कहिले हार्ड लाग्छ, यस्तै हो क्या। तर चाहिँ जस्तो नअत्तालिदिने हो भनिन्छ, तर अत्तालिहालिन्छ र अब त। यो कुहिरे आज के हुँदैछ है, आज के गर्दैछ यसले, आज यसले के के गर्दैछ आज? आज उकालोमा धेरै मिस्टेक हुँदैछ यार, फेल हो नि। अनि यस्तो भयो भने त अनि सिधै पो फेल हो त। ल अब चाहिँ एकचोटि दामी टेस्ट हानिदिउँ है, सट्ट छिर्ने हो एक गियरमा गएर। दिदी आउनु भएर नि केही छैन, तै पनि त्यो चाहिँ इजी जाने हो क्या, बिस्तारै जाने हो, सट्ट साइड चेपेर जाने हो, साइड हेरेर अलिकति बाहिरी लेनमा हो। यस नतालिकन 8 घुमाउनु त त्यस्तो गाह्रो छैन, जे उकालोमा चाहिँ अलिकति गाह्रो हो, त्यो पनि बानी नहुँदाखेरि। अब चाहिँ चट्ट बाहिर है, अनि यहाँनिर चाहिँ हल्का चाप्ने हो, यहाँ चाहिँ फेरि चट्ट साइड लाइट, अनि सट्ट हल्का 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 तरिकाले जाने हो, हल्का झ्याप्पै ब्रेक है। त्यसपछि हल्का स्पिड लिने हो भने चाहिँ अब ओह्रालोमा फेरि टक्क रोक्ने हो, अनि फेरि एकछिन रोक्ने, त्यो चाहिँ पास पास भयो त अनि। तर अब चाहिँ ट्रायल दिँदा चाहिँ कस्तो हुन्छ, नत्र यति गर्दा चाहिँ पास हो है। ल अझ खतरा हाकिदिन्छु ल म अलिक स्पिडमा। या कन्ट्रोल। अब उकालो है, यहाँ चाहिँ अलिक गाह्रो हुन्छ।
ल, आजलाई टाइम फिनिस। या। ल, आजको बाइक पनि सिकिसक्यो है। अब एक दुई दिन पछाडि ट्रायल छ उता सेन्टरमा। सो हेरौँ के कस्तो हुन्छ त्यहाँ चाहिँ। यहाँ चाहिँ राम्रो तरिकाले भइरहेछ। मैले सिकेको बाइक चाहिँ यो हो है। सो यहाँ चाहिँ हेरौँ, यहाँ चाहिँ राम्रो तरिकाले भइरहेछ। अनि मेरो साइकल, सो अब चाहिँ मैले सिकिसकेँ, अब चाहिँ फर्किनुपर्छ। सिकिसक्यो मेरो ट्रायलहरू दिएको आज चाहिँ। सो सबै राम्रै गयो, आशा छ उता पनि राम्रै जान्छ भनेर। अब भोलि लिखित छ, हेरौँ के कस्तो हुन्छ। अनि त्यसको भोलि ट्रायल, let's see कस्तो हुन्छ। ओके, ल अब जाने म चाहिँ मेरो क्रस फायरमा हो है। सो यहाँ चाहिँ धेरै इजी हुन्छ यो साइकलमा चाहिँ, किनकि यो धेरै पहिलाबाट कुदाइराखेको मैले साइकल हुन्छ। त्यो यहाँ चाहिँ इजी तरिकाले कुदिन्छ साइकलमा त इजी हुन्छ यो तान्नलाई। अनि सट्ट बाहिर निक्लेर एन्ड गो। ल अब चाहिँ जानुपर्छ है। यहाँ बस्ने अब एकछिन शीतल हावा आउँछ, अझ हावा त माथि आउँछ। सो साइकल एकछिन यहीँ राखेर माथि जानु पर्ला। उफ। या अब काठमाडौँ जस्तो ठाउँमा होइन साइकल यसो व्यवस्था त गरिराख्नु पर्यो, भरे आउँदा थिएन भने त अनि बिजोग भइन्छ त अनि फेरि। त्यस्तो त नहोला, तैपनि यसो भइरहेको सामानलाई सदुपयोग गरौँ न भन्ने हो। ल म आएको ठाउँ चाहिँ यो है, एरिया चाहिँ यस्तो छ। यहाँ चाहिँ विभिन्न प्रकारको उहरू पनि छ, तैपनि म अनि मेरो लुक स्टाइल यस्तो छ। एकछिन बस्छु म भाइ, साइकल त्यहाँ राखेको छु मैले, सो एकछिन बस्छु म। म चाहिँ अघि पुरै उताबाट पनि आइभरि यहाँ यसरी बसिरहेको छु। अनि यस्तो छ, यहाँ चाहिँ सानो पार्कहरू छ, उता ग्राउन्ड एरिया छ। अनि मेरो साइकल चाहिँ यहाँ पार्क गरिरहेको छु। अनि म चाहिँ शीतलमा बसिरहेको छु। सो ल त यस्तो होइन, आजको भ्लग चाहिँ यस्तो यस्तै भयो। अनि आज साथी मैले तपाईँहरूलाई त्यो के भन्छ त्यो म उता बायोमेट्रिकमा गएको थिएँ। सो त्यसको इन्फर्मेसन बायोमेट्रिकमा चाहिँ खासै केही हुँदैन रहेछ, सिर्फ आफूले लाने भनेको नागरिकताको फोटोकपी अनि नागरिकता ओरिजिनल, अनि सो त्यो फर्म भरेको स्लिप हुन्छ नि त्यो हो, त्यो फोटोकपी गरेर लानु पर्दो रहेछ। अनि खासै अरू केही पर्दैन। त्यति लगेपछि लगभग 500, 675, 675 लाग्दो रहेछ टोटल चाहिँ त्यहाँ बायोमेट्रिक गर्दा चाहिँ। आँखा चेक गरेको 175 अनि बाँकी 500 रुपियाँ चाहिँ यता राजस्व लाग्दो रहेछ, त्यति नै हो। अनि अरू त खासै केही लाग्दैन। सो ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। Thank you for watching this video. म चाहिँ आजको ट्रायलहरू सबै एकदम दामी नै भयो। जे होस् अब भोलि हेरौँ के कस्तो हुन्छ है। भोलि लिखित छ अनि त्यसको भोलि ट्रायल छ। सो हेरौँ के कस्तो हुन्छ। आजको चाहिँ एकदम बबाल तरिकाले सिक्यो, जे होस् राम्रै भयो। सो आजको भ्लग हेरेर के कस्तो लाग्यो तपाईँलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। Thank you for watching this video. हामी फेरि अर्को भिडियो यानि कि नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। हस् त बाई बाई, टेक केयर अनि have a good day.